ए एकछिन, त्यहाँ आइरहेको छ कि नै हेर त।
ना।
हेलो हेलो,
होइन।
छोड छोड छोड, समातियो।
होइन। यहाँ हेर्नु त, यहाँ झरझर देखाउनु र।
एकछिन रोक न।
रोकौँ है एकछिन।
ए रोक।
उ गरौँ, रोकौँ है।
ए कसैको झाजरको छ कि तौरा दिए माथि।
अलि नजिक जाऊ।
ए जङ्गलमा चरने हात्ती त्यसो केन भनी। ए वर्षाले पेलेका कोलो चिउरे पेल्दिन के। ए म पन आइगएँ कोलो हुर्रा खेल्दिन के।
ए भैँसाती बाइजाने छिया भाउले गएकै छ। ए तमीसँग लडु भन्ने इच्छा रहेकै छ भाइ।
खेल पुग्यो ठुलो भयो।
ए हला ए म पन हुनेको छैन हरिजा बिचारै। ए यति बग्ने माया झाल कसरी साँचुलाई। ए मेरा पेला पड्यो भने तम्रो ढाड भाँचुलाई। ए सबैलाई रामछाया दिए बान्ने बुढ्ने बेला। ए बान्ने ए तम्रो दामासाई हुन्छ बरु जान्छु झेलै।
अलिकति यता आइदिनु ल। त्यो क्यामेराको नजिकै देखेर सब ब्लर गरिदिन्छ।
खिच्दै रहने, खिच्दै रहने।
हँ? खै त के गर्नु भयो?
हामी सुखोर जाने अब।
जाउँ न त, जाउँ न त।
हँ? जाने?
भयो।
रुक रुक, अहिले खिच्दै रह, म समात्दैन।
ए भन भन घुमाउन लागि कठैमा थालै।
खिच्दै रहने।
यार
छोडिदिनु, म खिच्दै रहन्छु, छोडिदिनु।
लाले नआउने भए लालेको इन्टरभ्यू त्यहीँ लिनु धडाधड।
हो।
यत्रै मान्छेमा के ल्याउने त नि? होइन, यति मान्छेमा के लिनु?
ए यही अखाडी लिए मैकी आउने कालै।
यो चाहिँ के गरेर ल्याउने कि नल्याउने? कोही ल्याउने भन्दा कोही नल्याउने भन्दा जे पो गर। खिचिहाल।
सुदूरपश्चिमको गहनाको रूपमा परिचित हुनुहुन्छ। देउडा संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको निम्ति निरन्तर कटिबद्ध नाम हो लाल बहादुर धामी अछामी बड्डो। उहाँहरूलाई उठिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उपस्थित आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ताली मार्फत गटगटाट ताली मार्फत अभिनन्दन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र
केटाकेटी
उहाँलाई हाम्रो कृषि आपदा तथा संस्कृति संरक्षण समितिका अध्यक्ष हाम्रो
नो। ओ नो।
अभिनन्दन, उहाँलाई हामीले अभिनन्दन गरिएको छ। त्यसै गरी पश्चिमा बमज्यू कहाँ हुनुहुन्छ? यो स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। पश्चिमा बमज्यू, यो हाम्रो यहाँ उपस्थित आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अभिनन्दन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
छु छु छु।
सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूले गटगटार तालीका साथ उहाँहरूलाई अभिनन्दन गरिदिनु होला। हाम्रो गहना हो, उहाँहरूकै कारणले गर्दा हाम्रो संस्कार संस्कृति देउडा खेल यो सबै बचेको छ। उहाँहरूले जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसै गरी हाम्रो नगरपालिकाको उपप्रमुख टिका थापाज्यूलाई पनि अगाडि आएर उहाँ कलाकारलाई अभिनन्दन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्यामेरा नहलाइदिनु न ल। अगाडि जान दिएको भए झन् राम्रो हुन्थ्यो। त्यो ठाउँै नहुने भयो।
जानु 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 त जानु। तपाईँहरू पछाडि।
सबै उपस्थित आमा दाजुभाइ तथा दिदीबहिनीहरूले तालीको कन्जुसाइ गर्नुहुने छैन, ताली बजाउनुहुनेछ, गटगटार ताली बजाइदिनु हुनेछ, किनभने उहाँहरूकै कारणले गर्दाखेरि तपाईँ हामीले मनोरञ्जन लिइरहेका छौँ।
भाइहरू अलि पछाडि।
हाम्रो संस्कार र संस्कृति जगेर्ना गर्नमा उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरी कल्पना नेपाली देउडा गायिका, देउडा कलाकार हुनुहुन्छ। उहाँले सञ्चारकर्मी तथा मोडेल हुनुहुन्छ। लक्ष्मी गोतामे सञ्चारकर्मी तथा मोडेल हुनुहुन्छ। उहाँलाई पनि अभिनन्दन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
जा जा जा,
उहाँहरू हाम्रो गहना हो। उहाँहरूकै कारणले गर्दाखेरि हामीले थुप्रै कुराहरूबाट मनोरञ्जन लिइरहेका हुन्छौँ।
त्यहाँ दोस्रोलाई उडाउँछन् भने जाऊ। यता फर्क, यता आऊ आऊ, रुको रुको,
उपस्थित महानुभावहरू, तपाईँहरूले ताली मार्फत उहाँहरूलाई अभिनन्दन गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
यो
तपाईँ हाम्रो उहाँहरू गहना हो।
यता यता,
उहाँहरूले हामीलाई थुप्रै मनोरञ्जन दिनुभएको छ, आजसम्म निरन्तर साथ दिनुभएको छ। यो हाम्रो हाट बजारलाई सफल पार्नको निम्ति उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिकालाई हामी कहिल्यै बिर्सने छैनौँ। त्यसै गरी नेत्र खड्का हुनुहुन्छ, हाम्रो देउडा गायक हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ। हाम्रो यस कृषि हाट बजारलाई निरन्तर रूपमा अगाडि बढाउनको निम्ति उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। नेत्र खड्का विशेष गरी कहिले पनि छोड्नुहुन्न यहाँको कार्यक्रम। सधैँ उहाँको उपस्थिति मैले देखिरहेको हुन्छु यस हाट बजारमा। यसै गरी पछिसम्म पनि उहाँले हामीलाई साथ दिइराख्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। कलाकारलाई सम्मान गर्ने कार्यक्रम हाम्रो यहाँ हामीले स्थगित गरेका छौँ। अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ठिकै छ।
ठिकै छ, ठिकै छ।
यसै गरी अब यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुको निम्ति लम्कीचुवा नगरपालिका उपप्रमुख आदरणीय दिदी टीका थापाज्यूलाई आफ्नो छोटो महत्त्वपूर्ण मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए बाबु तिमीहरू खै खै,
धन्यवाद। यस कार्यक्रमका कृषि गुलरा कृषि हाट बजारका कार्यक्रमका सभाध्यक्षज्यू, यसै कार्यक्रमका हाम्रो राष्ट्रिय सभा माननीय विशिष्ट अतिथि कमला ओलीज्यू, देशमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण आदरणीय व्यक्तित्व, कलाकार, पत्रकारज्यूहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु।
ए बाबु हट है, हट हट, ए हात नहल्लाउ त जाऊ भने।
र हामीले आज यो कोभिड-19 को कारणले यो हाट बजारलाई एकदमै विस्थापित भएको थियो। अहिले आज आएर 8-9 महिनापछि हामीले यो कृषि हाट बजारलाई फेरि पनि सञ्चालन गर्नको लागि आज यो जमघट यहाँ देखिरहेको छ। सबैभन्दा खुसीको कुरो त यहाँ हाम्रो कलाकार, राष्ट्रिय कलाकार अछामी बड्डो आउनुभएको छ। हाम्रा लाल बहादुर धामी, उहाँ एकदमै राम्रो मेरो भाइ हुनुहुन्छ, त्यस कारणले मैले अछामी बड्डो भने दुःख नमान्नु होला।
ए बाबु तिमीहरू हट त, ए तिमीहरू ल ल ल, ए यता आऊ त, यता आऊ त।
र हाम्रो यो आज एकदम ठुलो ठुलो एकदम राष्ट्रिय कलाकारबाट सञ्चालन भएको यो कार्यक्रमका एकदम खुसी बढाउनको लागि हाम्रा सम्पूर्ण आदरणीय गाउँका हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको लागि म धेरै धेरै उठाउन रोकिराख्नु भएको छ। आज हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी ओलीले पाएको कदमलाई उहाँहरूले नमानेर आज रोडमा आएर रोड पैसा किन लाग्नु भएको छ।
दिदी यता हेर्नु है। लालबहादुर बाबु, ओ लालबहादुर बाबु, त्यहाँ डिस्टर्ब नगर न भाइ यार, होइन त्यहाँ को हो त्यो मान्छे उठाउ।
आज उहाँहरू आज धनगढीमा हाम्रा ठुला प्रधानमन्त्री भएका भूको प्रधानमन्त्री जो आउनु भएको छ, उहाँहरूले आज ठुलो विशाल कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूले घर घरमा गएर मान्छेलाई तानी तानी 1000 रुपियाँ दिएर गाडीमा तेल हालेर उहाँहरूले मान्छेहरूलाई बोकी बोकी लग्नु भएको छ। तर यो